हामी काठमाडौँ इन्टरनेसनल विमानस्थलबाट हामी उडिरहेका छौँ। हाम्रो चाहिँ यात्रा 25 मिनटको रहनेछ। हामी अहिले श्री एयरलाइन्स जहाजबाट डोमेस्टिक एयरपोर्टबाट हामी उड्दैछौँ। तपाईँले हेरिसक्नु भएको छ, मैले टायर आज संजोगवश टायरको अगाडि परेको हुँदाखेरि कसरी उड्छ त प्लेन, म त्यो तपाईँहरूलाई प्रत्यक्ष लाइभ देखाउँदैछु, तपाईँ हेर्न सक्नुहुन्छ। यो त्रिभुवन विमानस्थल हो, काठमाडौँको दृश्य हो। प्लेन दौडिरहेको छ एकदम रेसमा, हेर्नुहोस् अलिकति उठ्यो, ल प्लेन उडिसकेको छ, तपाईँले हेर्न सक्नु भएको छ, भुइँ छोडिसकेको छ र पाङ्रा आफै अटोमेटिक भित्र चाहिँ जहाजभित्र जान्छ। अनि यो काठमाडौँ भ्याली तपाईँलाई यो स्वयम्भू यो चाहिँ मास्तिरपट्टि हो जस्तो लाग्छ, यो ठ्याक्क पशुपति एरियाबाट टर्निङ हान्दैछ प्लेन। र हाम्रो यात्रा हुनेछ 25 मिनटको, किनकि यो बुद्ध एयरदेखि लिएर अरू एयरहरूले ठ्याक्कै आधा घन्टा लगाउँछन् भैरवा, काठमाडौँदेखि भैरवा। तर श्री एयरलाइन्समा चाहिँ जेट इन्जिन जोडेको हुँदाखेरि यो चाहिँ एकदम फास्ट दौडिन्छ र यसले 25 मिनट भनिएको छ औपचारिक रूपमा, तर 20 देखि 22 मिनटमा यसले भैरवा सहज रूपमा अवतरण गर्न सक्छ। यसको स्पिड त्यो छ र नेपालमा सबैभन्दा राम्रो प्लेनको रूपमा पनि श्री एयरलाइन्सलाई लिन सकिन्छ। अहिलेसम्म काठमाडौँमा या नेपालमा जति उडानहरू भइराखेको छ श्री एयरलाइन्सको दुर्घटना त्यति भएको छैन र पब्लिकहरूलाई फुल सपोर्ट यसले गरिराखेको छ। धेरैभन्दा धेरै मान्छेहरूको रुचिको विषय यो श्री एयरलाइन्स भएको छ र हामी श्री एयरलाइन्स परिवार र त्यहाँका सम्पूर्ण सदस्यहरूलाई, पाइलटहरूलाई, त्यहाँका चाहिँ एयर होस्टेजहरूलाई हामी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि नेपाली जनताको ज्यानको सुरक्षा गर्न, नेपाली जनताको इच्छा चाहना पुरा गर्न, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सहज रूपमा हवाई यात्रा सुरक्षित गर्नका लागि श्री एयरलाइन्सले जुन किसिमको चाहिँ योगदान गरेको छ नेपालमा, त्यो एकदमै सराहनीय छ। हामीले हेर्न सक्छौँ अब यो काठमाडौँमा अलिकति मौसम खराब भएको कारणले गर्दाखेरि काठमाडौँको सहर त हामीले देख्यौँ, त्यसपछि यता यो नुवाकोट प्रवेश गर्दाखेरि, त्रिशुली प्रवेश गर्दाखेरि यहाँ चाहिँ बादल डम्मै लागेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ कुहिरो हुस्सोले चाहिँ ढाकिसकेको छ र काहीँ काहीँ पहाडहरू, हिमालहरू तपाईँले देखिराख्नु भएको छ। अहिले भर्खरै हेर्नु भएको छ भने हामी काठमाडौँबाट भैरवाको यात्रा गर्दैछौँ, प्लेन यात्रा। र प्लेन यात्रामा देखिने विभिन्न दृश्यहरू म तपाईँहरूलाई देखाउन चाहन्छु र तपाईँहरूलाई म हिमाल देखाउने छु।
हामी लामटाङ, त्यसपछि धौलागिरी, त्यसपछि माछापुच्छ्रे हिमालको प्रत्यक्ष अवलोकन गर्नेछौँ।
हिमालका हिम श्रृङ्खलाहरू देखाएर तपाईँहरूलाई बिस्तारै बिस्तारै हामी चाहिँ यहाँबाट हामी भैरवा अवतरण गर्नेछौँ।
त्यसपछि अगाडि मनास्लु जाने क्रममा बिस्तारै प्लेन मोडिनेछ र भैरवातिर जानेछ। म तपाईँहरूलाई त्यो प्रत्यक्ष दृश्य देखाउनेछु आदरणीय दर्शकवृन्द। र तपाईँहरूले देखिसक्नु भएको छ लामटाङ हिमाल हेर्न सक्नुहुन्छ। त्यसपछि लामटाङ हिमाल अब उतातिर टाढा टाढा जाँदैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ लामटाङ हिमाल। त्यसपछि हामी बिस्तारै तपाईँहरूलाई लामटाङबाट त्यसपछि धौलागिरी हिमाल देखाइसकेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बिस्तारै चाहिँ धौलागिरी हिमाल देख्दै हुनुहुन्छ र त्यसपछि हामी माछापुच्छ्रे हुँदै हामी मनास्लु हिमालतिर जाने क्रममा हामी बिस्तारै हाम्रो प्लेन चाहिँ मोडिनेछ। हाम्रो यात्रा 45-25 मिनटको रहनेछ। हामी काठमाडौँ डोमेस्टिक एयरलाइन्सबाट यात्रा सुरु गरेका छौँ र हाम्रो यात्रा भैरवासम्मको रहनेछ। भैरवासम्म चाहिँ यात्रालाई हामी निरन्तर अगाडि बढाइरहेका छौँ र अहिले तपाईँहरूलाई हामीले लामटाङ हिमाल देखाइरहेका छौँ, दृश्य देखाइरहेका छौँ। तपाईँले तल तल अलिअलि हुस्सो पनि लागिरहेको छ, कुहिरो लागिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ बादल धेरै टाढा छ, हामी जस्तै धेरै फिट जस्तै 6000 फिट माथि उडिरहेका छौँ जमिनबाट। र हाम्रो यात्रा 24-25 मिनटको रहन्छ। तपाईँलाई म अलिकति जुम गरेर देखाउँछु। यहाँ तपाईँले यो हामी लामटाङबाट धौलागिरी हिमालको दृश्य हामीले देखिरहेका छौँ र हामी पोखराको माछापुच्छ्रे हिमाल देख्नेछौँ। त्यसपछि मनास्लु नगएकै हामी चाहिँ बिस्तारै हामी तराईतिर मोडिनेछ हाम्रो जहाज। र अहिले हामी धौलागिरी हेरिराखेका छौँ र हाम्रो नजिक आउँदैछ पोखराको सुन्दर माछापुच्छ्रे हिमाल। हामी प्रत्यक्ष अवलोकन गर्ने क्रममा छौँ र हाम्रो प्लेन बिस्तारै अगाडि बढिराखेको छ। र अहिले पूर्वबाट हामी पश्चिमतिर यात्रा गरिराखेका छौँ। र तपाईँले सुन्दर, साँच्चैकै नेपाल यति सुन्दर छ, यति मनमोहक छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ अब देखिन देखिन लागेको छ पोखराको माछापुच्छ्रे हिमाल र यति मनमोहक, यति सुन्दर नेपालको दृश्य छ, तपाईँले हेर्न सक्नुहुन्छ। साँच्चैकै हाम्रो हिमालहरूमा सधैँ चाँदी जस्तै सेताम्मे हिउँहरू परिरहेको छ। हामीले हाम्रो नेपालका सम्पूर्ण जनसमुदायहरूले घरको झ्यालबाट, घरको दलानबाट, घरको ओटालोबाट बिहानै सेताम्मे हिउँ हाँसिरहेको, हिमाल हाँसिरहेको दृश्य देख्न सकिन्छ। साँच्चैकै स्वर्गको टुक्रा नै भन्नुपर्छ हाम्रो नेपाल। प्राकृतिक हिसाबले यति सुन्दर छ। यो जत्तिकै सुन्दर देखिएको छ, जत्तिको चम्किलो देखिएको छ, यहाँ प्राकृतिक स्रोत साधनले पनि भरिपूर्ण छ नेपाल। यहाँ झन्डै 200-250 वटा महँगा जडीबुटीहरू, एर्सा गुम्बा, पाँचौले, गुच्ची च्याउ लगायतका महँगा जडीबुटीहरू पनि यो हिमालयमा पाउँछ। यहाँ प्रशस्त जङ्गली जनावरहरू पनि पाउँछ, मृगहरू पाउँछ र नेपालको राष्ट्रिय चरा डाँफे पनि यो हिमालमा पाउँछ। र यहाँ चाहिँ प्रशस्त घोरलहरू, कस्तुरी मृग पनि यहाँ पाउँछ। त्यसो भएको हुँदाखेरि धेरै महत्त्वको छ, धेरै सम्भावनायुक्त छ। यसरी अगाडि बढिरहेका छौँ, हाम्रो यात्रा अगाडि बढिराखेको छ। मैले तपाईँहरूलाई देखाइसकेको छु माछापुच्छ्रे हिमाल, पोखराको माथि शिरमा रहेको माछापुच्छ्रे हिमाल मैले तपाईँहरूलाई प्रत्यक्ष देखाइराखेको छु। तल चाहिँ हुस्सो लागेको छ पोखरामा र पोखराको सुन्दर सहर पनि तपाईँहरू प्रत्यक्ष अवलोकन गर्न सक्नुहुने थियो यदि हुस्सो नलागिदिएको भए, कुहिरो नलागिदिएको भए, बादल नलागिदिएको भए। र तपाईँले सेताम्य कुहिरो चाहिँ देखिरहनु भएको छ तल। कास्की पोखराको दृश्य हो यो। माथि माछापुच्छ्रे हिमाल चम्किराखेको छ, माछाको बिचको पुच्छर जस्तै चम्किरहेको छ, हिमाल टल्किरहेको छ। त्यो दृश्य हामीले देखाइसकेका छौँ। अब यहाँबाट मनास्लु हिमाल हामी नपुग्दै हामी त्यहाँबाट पश्चिमतिर, दक्षिणतिर हामी मोडिनेछौँ र हामी भैरवा बुटोल अवतरण गर्नेछौँ। र हाम्रो यात्रा 8 मिनट 57 सेकेन्ड भइसकेको छ र हाम्रो 24-25 मिनट चाहिँ रहनेछ। तर अन्य जहाजहरू, बुद्ध एयरलाइन्स, त्यसपछि अन्य जहाजहरू अलिकति ढिलो पुग्छन् र श्री एयरलाइन्स यति फास्ट लिन्छ यो जहाज, किनकि यो जहाजमा यो जेट विमान जोडिएको, जेट इन्जिन जोडिएको छ र तपाईँले हेर्न सक्नुहुन्छ जेट इन्जिन जोडिएको पछाडि पाङ्रा हुन्छ, प्वाखहरू पछाडि हुन्छ र अगाडि भाग धेरै लामो हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि यो अलिकति फास्ट स्पिड भएको जहाज पनि हो र अरू 1 घन्टा लाउने ठाउँमा यसले आधा घन्टामा पुगाउँछ। त्यसो भएको हुँदाखेरि हाम्रो यात्रा आज हामीले 25 मिनट भने पनि हाम्रो यात्रा 18देखि 20 मिनटसम्मको रहनेछ। 20 मिनटमा हामी काठमाडौँदेखि भैरवा अवतरण गरिसक्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई अब पोखराको माछापुच्छ्रे हिमाल हामीले देखिसकेका छौँ। सायद काठमाडौँबाट पोखराको माछापुच्छ्रे हिमालसम्म आउँदाखेरि झन्डै 10 देखि 15 मिनटमा हामी पोखराको माछापुच्छ्रे हिमाल नजिक पुग्ने रहेछौँ भन्ने कुरा यहाँबाट जानकारी भएको छ। आज अलिकति चिसो बढिराखेको छ र तराईतिर पहाडतिर पनि डम्मै हुस्सो र कुहिरोले चाहिँ ढाकिराखेको छ। मलाई थाहा छैन भैरवा विमानस्थलमा अवतरण गर्दाखेरि त्यहाँ पक्कै पनि हुस्सो र कुहिरोले हामीलाई डिस्टर्ब गर्ने छैन, किनकि यदि हुस्सो र कुहिरोले ढाकेर प्लेन अवतरण नहुने स्थिति हुँदो हो भने सायद काठमाडौँबाट प्लेन उडान हुन्थेन। त्यसो भएको हुँदाखेरि त्यहाँ आकाश सफा छ, खुल्ला छ भन्ने कुराको जानकारी पाइसकेपछि प्लेन चाहिँ उडेको छ, आकाशमा हामी हिँडिराखेका छौँ। अहिले सायद यो पोखराभन्दा अगाडि हामी गइसकेका छौँ र पोखरा अगाडि यहाँ मनास्लु हिमाल हो जस्तो लाग्छ मलाई।
महिला तथा हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा भैरहवामा अवतरण गर्ने तयारीमा छौँ। कृपया सिट निकाल्नुहोला, ट्रे टेबल बन्द गर्नुहोला, झ्यालको पर्दा खोल्नुहोला र आफ्ना सम्पूर्ण गोपनीय उपकरणहरू पूर्णतया बन्द गरिदिनु हुन अनुरोध गर्दछौँ।
यो मनास्लु हिमालमा हामी पुगिसकेका छौँ। अब बिस्तारै हाम्रो प्लेन चाहिँ दक्षिणतिर मोडिनेछ।
धन्यवाद।
हामी पहाडी इलाकामा छौँ, हिमाल हामीले हेरिरहेका छौँ।
Ladies and gentlemen, we will be landing shortly at Gautam Buddha International Airport, Bhairahawa.
पहाडको माथि हामी अवतरण, हामी पहाडको माथि हिँडिरहेका छौँ, उडिरहेका छौँ, जहाज उडिरहेको छ र बिस्तारै हामी अब चाहिँ
Please remain seated with your and ensure that the is closed. Windows are open. Also make sure that all your electronic devices must be switched off at this time.
तराईतिर प्रवेश गर्ने नै छौँ।
Thank you.
हाम्रो प्लेन दक्षिणतिर मोडिनेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ जहाज बिस्तारै अगाडि बढिसकेको छ र यो बुटोलको मासतिरको लेक हो जस्तो लाग्छ। यो पोखरादेखि पर्वत, पाल्पा, त्यो बागलुङतिरका यी पहाडहरू हुन् जस्तो लाग्छ। अब बिस्तारै चाहिँ हाम्रो प्लेन बिस्तारै बिस्तारै अब पोखराबाट बुटोल भैरवातिर चाहिँ मोडिने प्रक्रियामा छ। भर्खरै हेर्नुभएको छ भने हामी काठमाडौँदेखि भैरवासम्मको प्लेन यात्रा गर्दैछौँ। तपाईँहरूलाई म प्रत्यक्ष देखाउने छु, मैले देखाइ पनि सकेको छु। वास्तवमा प्लेन चाहिँ एयरपोर्ट छोड्दाखेरि कसरी छोड्छ, कसरी उड्छ भन्ने कुरा सुरुबाट मैले देखाइराखेको छु। प्लेनको पाङ्राहरू कसरी चाहिँ उड्छ, कसरी भित्र जान्छ, कसरी बाहिर आउँछ, यो सबै म देखाइरहेको छु मैले। र तपाईँहरूलाई प्लेनको प्वाखहरू कसरी, पाङ्रा कसरी बाहिर निस्किन्छ र कसरी प्लेग्राउन्डमा अवतरण गर्छ भन्ने कुरा पनि म प्रत्यक्ष तपाईँहरूलाई देखाउनेछु। दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हामी काठमाडौँदेखि भैरवासम्मको यात्रा गरिरहेका छौँ। हामी अहिले श्री एयरलाइन्स जहाजमा गरिराखेका छौँ, अवतरण हामी उडान गरिरहेका छौँ, यात्रा गरिरहेका छौँ। र श्री एयरलाइन्स यस्तो एयरलाइन्स हो जसको एक्सिडेन्ट एकदमै कम, नेपालमा एकदमै कम नै छ, छँदै छैन भन्दा पनि हुन्छ। एयरपोर्ट यति के अरे एरोप्लेन यति राम्रो छ, यहाँको म्यानेजमेन्ट यति राम्रो छ, अरू एयरलाइन्स जस्तो ढिला सुस्ती पनि गर्दैन। यसले भनेको समयमा उडान भर्छ र भनेकै समयमा अवतरण गर्छ। यस एकदमै राम्रो प्रशासनिक क्षमता भएको, एडमिनिस्ट्रेट भएको जहाज श्री एयरलाइन जहाज हो। र यात्रा पनि एकदमै छिटो छरितो फास्ट हुन्छ, किनकि यसमा जेट इन्जिन जोडिएको छ। र सबै तपाईँहरूले पनि श्री एयरलाइन्सलाई नै रोज्नुहुनेछ। म यो अपिल गर्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरू जो जहाँबाट हेरिरहनु भएको छ हाम्रो भिडियो, तपाईँहरूले श्री एयरलाइन्सको जहाज नै तपाईँहरूले आफ्नो रोजाइको पहिलो प्राथमिकतामा राख्नुहुनेछ। श्री एयरलाइन्स सस्तो पनि छ, भरपर्दो पनि छ, तपाईँको यात्रा सुरक्षित गन्तव्यमा पुर्याउँछ। अहिलेसम्म दुर्घटना या एक्सिडेन्टको मात्रा एकदमै कम भएको भने पनि हुन्छ, हुँदै नभएको भन्न पनि सकिन्छ। नेपालमा धेरै जहाजहरू अरू दुर्घटना भएका छन्, तर श्री एयरलाइन्स चाहिँ अहिलेसम्म दुर्घटना भएको छैन र तपाईँहरूले श्री एयरलाइन्स रोज्न सक्नुहुनेछ। म दर्शकहरूलाई यो अपिल गर्न चाहन्छु। हाम्रो झन्डै झन्डै अब 15 मिनटको यात्रा हामीले गरिसकेका छौँ। अब बिस्तारै चाहिँ कास्की पोखरा हुँदै, बागलुङ हुँदै, पाल्पा हुँदै बिस्तारै चाहिँ तराईतिर प्लेन मोडिसकेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मनास्लु हिमालबाट हामी बिस्तारै बिस्तारै तपाईँको पश्चिमतिर तराईतिरको यात्रातिर मोडिसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ हिमाल अब धेरै टाढा गइसकेको छ, हामीभन्दा धेरै टाढा, धेरै टाढा पुगिसकेको छ। र अब बिस्तारै पहाडबाट पनि हामी तराईतिर आइसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब बिस्तारै चाहिँ पहाडबाट हामी यो चुरे क्षेत्रको माथि प्रत्यक्ष हिँडिराखेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तल जो पहाड देखिएको छ, गाउँहरू देखिएको छ, बस्तीहरू देखिएको छ, त्यो सबै चुरेका पहाडहरू हुन् यिनी। हामी पहाडी क्षेत्रबाट हिमालको दृश्य अवलोकन गरेर हामी बिस्तारै चाहिँ तपाईँको चुरेको माथि फ्लाइट गरिराखेका छौँ, उडिराखेका छौँ। अब हामीबाट धेरै टाढा गइसकेको छ हिमाल। हामी चुरेको माथि उडिरहेका छौँ। मलाई यो ठाउँ कहाँ हो भन्ने त त्यति फिक्स जानकारी छैन, तर पोखराबाट अगाडि चाहिँ पर्वत बागलुङ हुँदै हामी तलतिर तराईतिर चाहिँ हिँडिरहेका छौँ। यो बुटोलको माथिल्लो पहाडी एरिया हो जस्तो लाग्छ कति, होइन हामी त यहाँ उहाँ पुगिसक्यौँ। यो चितवनको अगाडि तपाईँको यो मैले प्रत्यक्ष रोड चिनिसकेको छु। हामी चितवनबाट बुटोल जाँदाखेरि जुन सडक हुन्छ बिचमा कच्ची बाटो छ त्यहाँ, त्यसलाई के भन्छ, यो पुरै चाहिँ माटोले बनेको छ। यहाँ बर्दघाट निस्किने बाटो के, त्यो बाटोमा हामी आइसकेका छौँ। हेर्न सक्नुहुन्छ हामी चितवनबाट अगाडि नवलपरासीभन्दा अगाडिको त्यो पहाडी जो बाटो एकदम धुलाम्य बाटो छ, त्यो बाटोबाट हामी अगाडि बढेर बद्रघाट माथि आइसकेका छौँ। हेर्न सक्नुहुन्छ हिमाल धेरै माथि छ, चुरे पनि कटेर हामी तराईमा आइसकेका छौँ। तराई यो सायद मलाई लाग्छ यो बर्दघाट हो। नवलपरासीबाट हामी बुटोलको चाहिँ सिमानामा आइसकेका छौँ र तपाईँले हेर्न सक्नुहुन्छ तल चाहिँ सुन्दर मध्य यो पूर्व पश्चिम राजमार्ग हामीले देखिरहेका छौँ र हिमाल हामीभन्दा धेरै टाढा छ र हिमालभन्दा तर पहाड छ, पहाडभन्दा तल चुरे छ, चुरेभन्दा तल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ तराईमा हामी प्रवेश गरिसकेका छौँ। प्लेन एकदमै जिगज्याग तरिकाले हिँडिराखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। हामीले तराईका सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। हामी अब केही छिनपछि बुटोल पुग्दैछौँ, भैरवा विमानस्थलमा हामी पुग्दैछौँ र बुटोल लगभग लगभग बुटोलको सहरमा हामी पुग्दैछौँ। काठमाडौँबाट हामीले यात्रा सुरु गरेका थियौँ। हामीले भैरवासम्मको प्लेन यात्रा, त्यो पनि श्री एयरलाइन्सलाई हामीले रोजेर हामी यात्रा गरिरहेका छौँ, प्लेन यात्रा गरिरहेका छौँ र हामी बुटोल पुग्दैछौँ। तपाईँले हेर्न सक्नुहुन्छ तल मध्य के अरे पूर्व पश्चिम राजमार्ग देखिरहेको छ। त्यसको माथिबाट हामी उठिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ तल कति राम्रा उद्योगहरू छन्, उद्योगहरू सञ्चालन भएका छन्, गाउँहरू तपाईँले हेर्न सक्नुहुन्छ। तराईका क्षेत्रहरूमा ठुल्ठुला फ्याक्ट्रीहरू सुरु भएका छन्। यहाँ चाहिँ तपाईँले तल ठुलो फर्म देख्न सक्नुहुन्छ प्लेनबाटै। त्यसपछि खेतहरू छन्, यहाँ चाहिँ घरहरू छ, बजारीकरण छ। त्यसपछि गएर विभिन्न किसिमका उद्योग कल कारखानाहरू हामीले एकपछि अर्को देखिरहेका छौँ। हाम्रो अब यात्रा भैरवा विमानस्थलमा हुँदैछ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल जो साँच्चीकै इन्टरनेसनल विमानस्थलको रूपमा परिचित भइसकेको छ। भैरवा विमानस्थलमा अब डाइरेक्ट विदेशबाट ठुल्ठुला जेट विमानहरू पनि आएर बस्ने भइसकेको छ। र हाम्रो डोमेस्टिक एयरलाइन्स जो काठमाडौँबाट श्री एयरलाइन्स उडेको छ भैरवाका लागि, अब केही छिनपछि अवतरण हुँदैछ। दर्शकवृन्द, भिडियो हेरिरहनु भएको छ भने यताउता नजानुहोला, किनकि यहाँ प्लेनको पाङ्रा चाहिँ कसरी प्लेनको पाङ्रा जमिनमा बस्छ हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कति राम्रो जग्गा जमिन छ। सायद हाम्रो यो तराई क्षेत्रमा प्रशस्त अन्न उत्पादन गर्ने हो भने, अन्न बाली लगाउने हो भने नेपालीको कुल नेपाली 2.5 करोड नेपाली जनता, 3 करोड नेपाली जनतालाई 2 वर्षसम्म खान सक्ने अन्न अनाज यहाँबाट फल्ने सम्भावना छ। तर यी खेतीयोग्य जमिनहरू पुरै चाहिँ घरहरू निर्माण गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ प्लेनको चाहिँ पाङ्ग्रा निस्किसकेको छ अटोमेटिक। अब यो बस्नलाई रेडी भइसकेको छ। तपाईँ बुटोलको तल आइसकेका छौँ हामी। बिस्तारै एउटा नदी छ, यो सायद यो बुटोलको नदी होला, तानसेन नदी के के नदी हो यो, तपाईँहरूलाई थाहा होला। यो नदी पनि हामीले क्रस गरिसकेका छौँ र अब बिस्तारै हामी प्लेन एयरपोर्टमा हामी प्रवेश गर्दैछौँ र तपाईँहरूलाई म प्रत्यक्ष दृश्य देखाउँछु। मलाई आज चाहिँ प्लेनको पाङ्ग्रा नेरैको सिट परेको छ। यो चाहिँ संयोग पनि भन्नुपर्छ, सबैलाई यसरी सिट पर्दैन र मैले पाङ्ग्रा नै कसरी एयरपोर्टमा अथवा त्यहाँको प्लेग्राउन्डमा कसरी बस्छ त, कसरी अवतरण हुन्छ भन्ने कुराको दृश्य म तपाईँहरूलाई देखाउन सक्छु आज। र यो भिडियो छोडेर कहीँ नजानुहोला, हेर्नुहोला वास्तवमा प्लेन कसरी बस्छ त, भुइँमा कसरी छुन्छ त, त्यसको क्रिया प्रतिक्रिया के हुन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। हामी एयरपोर्ट नजिक नजिक आइसकेका छौँ र तपाईँले हेर्न सक्नुहुन्छ बुटोल सहर, सुन्दर सहर कति राम्रो देखिएको छ। यो बुटोलभन्दा कम्तीमा 20 किलोमिटर तल चाहिँ झन् भैरवा विमानस्थल छ। तपाईँले बुटोलको मेन सडक हेरिसक्नु भएको छ, जहाँ बुद्ध चोक हामीले देखिसकेका छौँ। त्यहाँबाट काठमाडौँतिर यात्रा गर्छन् हाम्रा बसहरू र त्यसपछि हामी बिस्तारै एयरपोर्टतिर प्रवेश गरिराखेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एयरपोर्टमा प्लेन वास्तवमा कसरी बस्छ त। यो प्लेनमा चाहिँ स्प्रिङ जोडिएको हुन्छ पाङ्ग्रामा, त्यो बस्दाखेरि थिचिन्छ, स्प्रिङमाथि चाहिँ प्लेनको भार हुन्छ र ऊ बिस्तारै चेप्छ र प्लेनको पाङ्ग्रा चाहिँ जमिनमा टच हुन्छ। टच भइसकेपछि त्यसपछि चाहिँ बिस्तारै प्लेनको पाङ्ग्रामा ब्रेक लगाइन्छ र उसको स्पिड कम गर्नका लागि, नत्र यो धेरै टाढा जान्छ दौडेर। ल हेर्नुहोस् है, हेर्नुहोस् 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 हेर्नुहोस्, मजाले एयरपोर्टभित्र प्रवेश गरिसकेको छ। अब पिच रोड आउँदैछ, पिच चाहिँ एयरपोर्ट आउँदैछ, त्यहाँ चाहिँ ग्राउन्डमा अब कसरी बस्छ हेर्नुहोस् है। बिस्तारै प्लेन ल ल आइसक्यो, ल अब बस्छ, ल हेर्नुहोस् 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 हेर्नुहोस्, बिस्तारै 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 ल छोयो। हेर्नु त, सुरुमा छुँदाखेरि नै झ्वाट्स चाहिँ आगो के अरे धुवाको मुस्लो जस्तो आउँछ क्या त्यहाँ टायरबाट, टायर ठोकिन्छ तल, त्यसपछि उफ्रिया जस्तो स्प्रिङ हुन्छ नि त त्यसमा। अब हेर्नु पुरा ब्रेक लगाइसकेको छ। तपाईँले 24 मिनट भने पनि 17 देखि 20 मिनटमा हामी प्लेग्राउन्डमा आइसकेका छौँ र हामीलाई प्लेन पूर्ण रूपमा रोकिएर
महिला तथा सज्जनवृन्द, हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा अवतरण गरेका छौँ।
हामी अब झर्ने बेलासम्म 25 मिनटको यात्रा गरेको छ।
अहिले बाहिरको तापक्रम 17 डिग्री सेल्सियस रहेको छ। जहाज पूर्णतया नरोकिएसम्म र सिटको पेटीबाट सङ्केत नदिनेसम्म कृपया सिटमा बसिरहनु हुन अनुरोध गर्दछौँ।
एकदमै फास्ट प्लेन। काठमाडौँबाट हामी 25 मिनटको यात्रा गरेर भैरवा विमानस्थलमा प्रवेश गरिसकेका छौँ र तपाईँहरूलाई प्लेन सुरु उड्नेदेखि अवतरण गर्नुन्जेलसम्मको चाहिँ सबै दृश्य तपाईँहरूलाई देखाएका छौँ र तपाईँहरूलाई यो दृश्य कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र एउटा लाइक गरिदिनु होला, एउटा सेयर गरिदिनु होला।
सिटमाथिको सामान नबिर्सनुहोला ध्यान पुर्याउन हुनका साथै जहाजबाट ओर्लनु अघि आफ्नो हाते सामानहरू लान नबिर्सिनु हुन अनुरोध गर्दछौँ। श्री एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रा विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान आरामदायी रह्यो होला भन्ने आशा गर्दै फेरि पनि श्री एयरलाइन्सलाई सेवा धन्यवाद दिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ।
लाइक सेयर गरिसकेपछि तपाईँहरूले अन्त्यमा सब्सक्राइब गर्न नभुलिदिनु होला।
नमस्ते, शुभ दिन।
मेरो च्यानललाई subscribe गरिदिनु होला, बेल आइकन घन्टीमा चाहिँ Click गरिदिनु होला, किनकि मैले यस्ता नियमित भिडियोहरू तपाईँहरूलाई share गर्दाखेरि म्यासेजको रूपमा तपाईँहरूको युट्युब च्यानलमा आउनेछ र तपाईँहरूलाई नोटिफिकेसनको रूपमा आउनेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ भिडियो।
Ladies and gentlemen, we have landed at Gautam Buddha International Airport, Bhairahawa. Now the temperature is 17 degrees Celsius. Please remain seated until the aircraft has stopped or completely stopped and fasten the seatbelt sign is switched off. Kindly use caution when opening doors and do not forget your personal belongings before leaving the aircraft.
र मैले नियमित यस्ता थुप्रै भिडियोहरू राजनीतिसँग सम्बन्धित, यात्रासँग सम्बन्धित, त्यसपछि भ्लगरसँग सम्बन्धित यी विभिन्न भिडियोहरू म YouTube channel मार्फत तपाईँहरूको सामु राख्ने छु र तपाईँहरूले यो च्यानललाई लाइक गरिदिनु होला, मन पराएपछि अनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
Sri Airlines has a frequent flyer program, and if you wish to enroll, please contact our ground staff. We hope you had a pleasant flight with us and we look forward to serving you again. Thank you for choosing Sri Airlines. Namaste and have a good day.
र हामी अब भैरवा विमानस्थलमा पूर्ण रूपमा प्लेन रोकिसकेको छ र हामी बिस्तारै झर्दैछौँ।
Contact our ground staff. We hope you had a pleasant flight with us and we look forward to serving you again.
यो हेर्नुभयो, धन्यवाद।
Thank you for choosing Sri Airlines.
Namaste and have a good day.